राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ।
विशेष गरी नागरिकता पाउन एकदमै समस्या छ। विशेष गरी मेरो समुदायलाई चाहिँ नागरिकता, शिक्षा, वैवाहिक समानताको कुराहरू हुन्छ।
किसान धनी हुँदैन यो देशमा, देश समृद्ध हुँदैन के। मेरो जुन बुझाइ धारणा यही हो, किसान जबसम्म समृद्ध हुँदैन देश समृद्ध हुँदैन।
भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
संविधानको धारा 12, 18, 42मा उल्लेख भए पनि उचित एउटा संयन्त्र तयार भएको अवस्था छैन।
मैले जनतालाई अहिलेको लागि के भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ, त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
चुनौती त हेर्नुहोस्, अब इच एन्ड एभ्री स्टेपमा चुनौती हुन्छ। अब पहिला म जुन समुदायबाट बिलङ गर्छु, जुन संस्थामा काम गर्थेँ त्यहाँ पनि चुनौती थियो।
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकासोन्मुख बनाउने देशलाई। तपाईँले कडा नियमहरूको कुरा गर्नुभयो, हामी समाजलाई अनुशासित बनाउने कुरा गरिरहेका छौँ भने त त्यसको सुरुवात हामीले आफूबाट गर्नैपर्छ।
हामी रास्वपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रास्वपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँले देख्न सक्नुहुन्छ हाम्रा होनहार सांसदहरू हुनुहुन्छ।
यो बार्गेनिङको लागि आएको होइन, यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिट्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस् मेरो अनुरोध हो।
सबैजनामा एकदमै एकदमै त्यो भित्रबाट नै नेसनलिजम छ।
काम गरेर देखाउँछौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासनहरूतिर हामी जाँदैनौँ। हामी काम गर्छौँ, काम गर्न आएको र जनताको सेवा गर्न आएको, हामी काम पक्कै पनि गरेर देखाउँछौँ।
182जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन।
विशेष गरी नागरिकता पाउन एकदमै समस्या छ। विशेष गरी मेरो समुदायलाई चाहिँ नागरिकता, शिक्षा, वैवाहिक समानताको कुराहरू हुन्छ। अघि मैले भने सामाजिक न्यायको कुराहरू र संविधानको धारा 12, 18, 42मा उल्लेख भए पनि उचित एउटा संयन्त्र तयार भएको अवस्था छैन। उचित नीति कानुन बनाउने चाहिँ मेरो एजेन्डा छ भनौँ न, म काम गर्ने कोसिस गर्नेछु।
तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ होला, अब त मान्य हुनुभयो, अब त्यहाँबाट राजीनामा पनि दिनुपर्छ होला, त्यो छोडिसक्नुभयो कि अब राजीनामा दिने तयारी?
अब म यहाँ आइसकेपछि त मेरो त राजीनामा भइसकेको छ। हजुर
कडा निर्देशन दिनुभएको छ सभापतिले।
हो, एकदमै, किनकि अब देश बनाउने दौरामा हिँडिराख्दाखेरि चाहिँ आफू पनि त त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यही भएर म अब मेरो 5 वर्षको जुन कार्यकाल छ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समर्पण चाहिँ देश बनाउने, जनताको सेवा गर्ने र जति हामीलाई यो विश्वास गरेर माया गरेर जति हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको जुन यो आशालाई चाहिँ हामी मर्न दिने छैनौँ।
यो 5 वर्षमा तपाईँहरूलाई मौका त छँदैछ होइन, सबै सांसदहरूलाई, तपाईँले स्पेसली चुनौती चाहिँ कतिको देख्नु भएको छ?
चुनौती त हेर्नुहोस्, अब इच एन्ड एभ्री स्टेपमा चुनौती हुन्छ। अब पहिला म जुन समुदायबाट बिलङ गर्छु, जुन संस्थामा काम गर्थेँ त्यहाँ पनि चुनौती थियो। चुनौती जहाँ पनि आउँछ, तर चुनौती बावजुद पनि त्यसलाई कसरी चाहिँ ओभरकम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको एउटा क्षमता चाहिँ राख्छु होइन। त्यो कोसिस पनि गर्नुपर्छ, मैले त्यसरी अगाडि बढ्न कोसिस गर्दैछु। Thank you. हस्, नमस्कार।
किसानले खेतमा धान उब्जाउँछ र त्यो बालीको उचित दाममा छैन के, खाद समयमा पुगिरहेको छैन। हाम्रो अखारतिर धान रोप्ने टाइम हुन्छ, तर हामी असोजमा गएर सरी साउनमा गएर रोपिरहेको हुन्छौँ, साउनको लास्टमा गएर रोपिरहेको हुन्छौँ पानी बिना के। अब हामी निर्भर छौँ कि माथिको पानी कहिले पर्छ र हुन्छ। यत्रो हाम्रो खोला नाला छ, त्यो खोला नालाको पानी सबै इन्डिया बगेर गइरहेछ, तर हाम्रो खेतमा पुगिरहेको छैन। त्यो सब ठुलो समस्याहरू छ। किसानले उब्जाएको जुन बाली छ त्यो बालीको उचित दाम पाइरहेको छैन, उसले खाद पाइरहेको छैन हामीले समयमा। योहरू जुन प्राथमिकता छ, जबसम्म किसान धनी हुँदैन यो देशमा, देश समृद्ध हुँदैन के। मेरो जुन बुझाइ धारणा यही हो, किसान जबसम्म समृद्ध हुँदैन देश समृद्ध हुँदैन। त्यही भएर यो प्रोडक्सन बढाउनु पर्ने कुरा जुन छ, हाम्रो विदेशबाट खाद्यान्न यत्रो लाउनु परिरहेको छ हरेक इयर। हामीले 2 लाख टनभन्दा बढी चामल ल्याउँछौँ इन्डियाबाट किनेर, जुन कि हाम्रै जमिनमा उत्पादन गर्न सकिन्छ, हामी सरप्लसमा जान सक्छौँ हामी, तर त्यो भइरहेको छैन। किन भइरहेको छैन? यत्रो दिनसम्म कसैले त्यो हेरेन के। त्यो प्रोडक्सनमा धेरै ध्यान दिनुपर्ने कुरा हो। एग्रिकल्चरमा धेरै हामी भन्छौँ कि हाम्रो देश भनेको कृषि प्रधान देश हो, तर कृषिमा केही दिमागै लाग्दैन कसैको के। ठुल्ठुलो ठेकामा गयो, भ्यू टावर बनाएर के हुन्थ्यो के?
त्यो किसानको बरु त्यो डाइभर्जन, सुनकोशी डाइभर्जनमा पैसा हालेको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो क्या। त्यो गर्नुपर्ने थियो तर गरेन त्यो।
त्यही त भ्रष्टाचारमा चुल्लुमा देश डुब्यो, व्यथिति भयो, अन्याय भयो, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भयो भनेर न त जेएनजी विद्रोह भयो।
हजुर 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 हजुर
जेएनजी विद्रोहपछि अब परिवर्तन खोज्यो जनताले, परिवर्तन अनुसार झन्डै दुई तिहाईको सरकार त एउटै दलले ल्यायो।
हजुर हजुर हजुर।
अब त त्यसले गर्न सक्ने धेरै आधारहरू छन् नि, कहाँबाट सुरु गर्ने?
त्यो अति जरुरी छ गर्नु। जस्तै मेरो प्राथमिकता मलाई सोध्नुहुन्छ, मलाई कसैले सोध्यो भने गभर्मेन्टको मन्त्रीले सोध्यो भने तिम्रो प्राथमिकता के छ भन्दा सबभन्दा ठुलो प्राथमिकता मेरो भनेको त्यो कोशी कमला डाइभर्जन बनाउनु हो कि। ठुलो ठुलो प्राथमिकता यही हो कि अहिले। त्यो हामी 12 पास गर्छौँ तराईको बच्चाहरू र काठमाडौँ आउनुपर्छ कि 12 पासपछि पनि 10 पास गर्छौँ काठमाडौँ आउनुपर्छ पढ्नको लागि। त्यो एजुकेसन सिस्टम त्यहाँ डेभलप हुनु पऱ्यो कि, त्यस्तो इन्फ्रास्ट्रक्चर डेभलप हुनु पऱ्यो, त्यस्तो कलेज भन्नु पऱ्यो, युनिभर्सिटी भन्नु पऱ्यो, जुन छैन क्या। त्यो 8 जिल्लाको कुरा मात्रै गर्छौँ हामी, 8 जिल्लामा पानी पुगिरहेको छैन किसान खेतमा। पहिलो प्राथमिकता भनेको त पहिलो बजेटमा यो हुनुपर्ने हो।
जेल नै थियो हाम्रो त, अब हामी सहजले त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन।
भएर बसेको
भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
ओके, आज जे भइरहेछ जनताले तपाईँहरूलाई नै अभिमत दिइसकेपछि सदनमा जाने तयारीमा हुनुहुन्छ, सम्भवतः 2-3 दिनमै तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि रविजीले भन्नुभएको एउटा विषय, सहकारी पीडितहरूको रकम फिर्ता गर्छु 100 दिनमा भन्नुभएको छ।
पैसा फिर्ता
तपाईँलाई थाहा छँदैछ, तपाईँ आफै पनि जीबी राई र रवि लामिछाने रहेको टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो, अझ सिधा कुराको त प्रोड्युसरै तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, या लालमोहर होइन रमेश प्रसाईको।
लालमोहरको, हजुर हजुर
त्यो हिसाबले पनि त्यहाँ त धेरै टेलिभिजनका कार्यक्रम चलाउँदाखेरि भएका टेलिभिजनका स्रोत साधनहरू छन् नि, त्यो बेचेर पनि सहकारी पीडितलाई पैसा दिन पुग्छ भन्छ नि हो।
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि जीबी राई रिलेटेड सहकारी छन् उसको पैसा उठिसकेको हुन्थ्यो, उहाँ बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेको अवस्था हुन्थ्यो। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्। त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेर सरकार होइन। त्यही भएर तपाईँले भने जस्तै जस्तो अहिले ग्यालेक्सीकै पनि प्रपर्टी सिल गरेको अवस्था छ होइन। दिन प्रतिदिन त्यसको भनौँ न त्यसको मूल्य होला, त्यसको डेप्रिसिएसन भ्याल्यु हुन्छ होइन। त्यही भएर अहिले भएको त्यहाँका भएका सामग्रीहरू पनि त्यसलाई चाहिँ अब लिलामीको प्रक्रिया हुनसक्छ। अब त्यो त एउटा कानुनी प्रक्रियाबाट जानुपर्छ होइन। कानुनी प्रक्रियामा सिल भइसकेका कुराहरू चाहिँ त्यही अनुसार फुकाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले भने जस्तै पक्कै पनि त्यो सामान बेचेर पनि अवस्था तिर्न सक्ने अवस्था चाहिँ हो। तर त्यतिखेरको सरकारले चाहिँ त्यो कसरी तिर्ने त, कसरी बचतकर्ताको बचत फिर्ता गर्ने अनेकौँ उपायहरू छन् होइन। किन हामीले यत्तिकै 100 दिनमा भने होइन नि त होइन। केही कानुनी जटिलता छन्, तर सरकारले चाहेको खण्डमा केही नहुने भन्ने सम्भव नै हुँदैन। सरकारले चाहेको खण्डमा सबै गाडा जति पनि बाधाहरू छन् त्यो फुकाएर कानुन जे हामीले गर्नुपर्छ उहाँहरूको लागि, बचतकर्ताको लागि, त्यो बचत उहाँहरूले बचत फिर्ता पाउनुपर्छ।
कानुन संशोधन गरेर भने।
जस्तै यसैमा मैले जोडेँ, हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगलिदिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ महाधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको महाधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी पीडितलाई पैसा पाउनको लागि एउटा चाहिँ बाटो खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो। किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब प्रष्ट छौँ। हामीले पक्कै पनि अब यो अदालतमा विचाराधीन भएको भएर थप यसमा मुद्दाको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यही भएर मैले अहिले यो विषय यति नै भने।
हस्, thank you so much.
हस्, thank you.
साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा? हजुर,
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर हजुर।
माननीयज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी, तपाईँको अघिभन्दा अघिल्लो पार्टीलाई सम्झ्यौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
राजसभाकै यात्रामा उहाँहरूलाई बोलाउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ। हामी
सरकार गठन हुँदैछ, तपाईँको पनि यो सरकारमा जाने चर्चा
तपाईँले सधैँभरि भन्दै गर्नुहुन्थ्यो हामी देश।
मन्त्री बन्ने
चलिरहेको छ होइन, यसबारे बताइदिनुहोस् न।
म जनताको प्रतिनिधि, यो सर्टिफिकेट सम्मानपूर्वक ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। बाँकी सबैको योग्यता हेरेर कसले कति राज्यलाई देशलाई कन्ट्रिब्युट गर्न सक्छ त्यो पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो जिम्मेवारी मैले उहाँहरूलाई नै छोडेको छु।
माननीयज्यू, एउटा अन्तिम प्रश्न गरेँ मैले। तपाईँ यो संसदीय अथवा संसदमा प्रवेश गरेको आज अफिसियल रूपमा माननीय हुनुभएको छ। आज संसदमा प्रवेश गर्दै गर्दा तपाईँले जनतालाई हुन त बाचा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? 5 वर्षपछि जनताले रिमा विश्वकर्मा एउटा पात्रबाट के पाउँछन्?
मैले जनतालाई अहिलेको लागि के भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ, त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
हिजो सभापतिको भाषण चौतर्फी तारिफ भइरहेको छ, त्यसबारे थोरै बताइदिनु न, तपाईँलाई लाग्यो।
हजुर, thank you. अब उहाँ बोलेर गिनिज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि कसैले नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
हजुर हो, साँच्चै नै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा उहाँको हुन त हामी आमसभाको क्रममा पनि सँगै थियौँ, उहाँको भाषणहरू सुनिरहेको, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रिस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो भनौँ न।
अरू सांसदहरूको लागि पनि यो सन्देश महत्त्वपूर्ण छ होइन, तपाईँहरूको पार्टी बाहेकका सांसदहरूलाई पनि यो सुन्नुपर्छ है।
सबै नै मैले अघि पनि अवश्य पनि मैले भने नि, सांसदहरूलाई मात्र होइन यहाँहरूलाई पनि हरेक जनताले सुन्नुपर्ने सम्बोधन गर्नुभएको छ हिजो उहाँले।
181 जनाले त्यो कुरा मनन गर्नुहुन्छ होला।
धन्यवाद।
हाम्रो टिमवर्कमा मैले अब मेरै टिमलाई शङ्का गर्न थालेँ भने त कसरी हामी परिणाममुखी बन्ने होइन। अभियसली म विश्वस्त छु, म जुन सफा नियतका साथ जनताको देशको सेवा गर्छु भनेर अग्रसर भएको छु, मेरा बाँकी साथीहरू पनि त्यही नियतका साथ आउनुभएको छ भन्ने कुरामा म ढुक्क छु।
कसरी राजनीति गर्ने? हस्, धन्यवाद।
हस्, thank you हजुर, गुड डे हजुर। हस्, thank
जस्तो तपाईँले यो पद पाइरहँदाखेरि होइन, जनता सामु पनि त अब यो सबै मत तपाईँहरूमाथि नै खनिएको छ, भनौँ दुई तिहाई मत तपाईँहरूमाथि छ, तपाईँहरूप्रति विश्वास छ। त्यो विश्वास चाहिँ यो 100 दिनभित्र हामीले पुरा गर्छौँ, जुन लेखिएको छ नि त्यो लेखिएको पुरा गर्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ?
you.
करार पत्र पढ्नु भएको छ नि?
अफकोर्स 100 दिन मात्र होइन, अब मैले अघिदेखि भनिरहेको छु परिवर्तन भनेको प्रक्रियागत रूपमा सुरु हुन्छ होइन, त्यसलाई समय लाग्छ, तर हामीले बाचा गरेका कुराहरू पुरा गर्नका लागि नै त्यहाँ उल्लेख भएका छन् र त्यो एकजना व्यक्तिले एउटा सांसदले गर्ने कुरा नभएर सामूहिक रूपमा हामीले गरेका प्रतिबद्धताहरूलाई परिणाममुखी बनाउनका लागि, त्यसलाई सार्थक रूप दिनका लागि हामी सामूहिक रूपमा नै तयार छौँ।
अब प्रायोरिटी के हुन्छ विषयको प्रायोरिटी?
जस्तो
हाम्रो अहिलेको विषयको प्रायोरिटी भनेको त जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने भन्ने नै हो पहिलो प्राथमिकता त।
ओके, जस्तो यहाँ उठिहाल्छ यो विषय आइहाल्छ होइन, अहिले तपाईँहरू जसरी एकरूप त हुनुहुन्छ होइन, कतिपय एक हुनुपर्ने थियो त्यो परिस्थितिहरू बनेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सायद तपाईँले रोजेको ठाउँ सही थियो र यत्र धेरै मत आयो होला नि होइन। आज तपाईँसँगै यात्रा नगरे पनि उहाँहरूलाई कसरी मिस गरिरहनु भएको छ? जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकासोन्मुख बनाउने देशलाई। त्यही भएका कारणले गर्दा हाम्रो उद्देश्य भनेको एउटा छुटेको दल मात्र होइन, समग्रमा बाँकी दलहरूलाई पनि एउटै छातामुनि ल्याउने उद्देश्यका साथ हामी यो एकताको, यो एकीकरणको प्रक्रियालाई त निरन्तरता दिँदै रहन्छौँ।
जस्तो साथीहरू बिचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछु भन्ने भएको छ आज।
किनभने जनताले यतै रोजे नि हो।
त्यो मेरो व्यक्तिगत निर्णय थियो होइन। व्यक्तिगत निर्णयमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा त, आफ्नो यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो निर्णय गर्ने अधिकार, त्यो स्वतन्त्रता त मलाई मेरो देशको कानुनले दिन्छ, त्यही हिसाबले नै अगाडि बढिरहेको छु। परिणाममुखी भयो भन्ने चाहिँ लागिरहेको छ।
यो जिम्मेवारी लिँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
साँच्चै अनेस्टली भन्नुपर्दा सबै लगभग साथी नै हुनुहुन्छ यहाँ होइन। एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण लागिरहेको छ मलाई र मैले क्याचअप गर्नुपर्ने धेरै कुराहरू छन्। म त्यसकै तयारीमा जुटिरहेको छु, कसरी आफूलाई अझै परिमार्जित बनाउने। यो जिम्मेवारी त मैले वहन गरेँ, यो जिम्मेवारीलाई कसरी अलिकति जवाफदेही बनाउने भन्ने कुरामा चाहिँ म क्रियाशील छु।
हिजो जस्तो तपाईँले पार्टी सभापतिले गरेको भाषणलाई लिएर तपाईँले मात्रै होइन अन्य दलले पनि प्रशंसा गरिरहेकै छन्। तपाईँले पनि राति सामाजिक सञ्जालमा लेख्नु भएको थियो र एउटा पार्टी सभापतिको चाहिँ स्पिच साँच्चीकै मननयोग्य छ भनेर भन्नुभएको थियो। त्यो मननयोग्य मनबाटै भनिरहनु भएको छ, तर त्यहाँ लगाइएका केही भन्छ नि नियमहरू त निकै कडा छ नि, भोलि थोरै मिस्टेक गरियो भने पनि संसद पद नै जान्छ भन्ने खालका त्यो नियमहरू छन्, त्यसलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
म आफै पनि अब मिडिया ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि एउटा वक्तालाई अर्को वक्ताले राम्रो बोली दिँदाखेरि त्यसले प्रभाव पार्नु स्वाभाविकै हो। तर अहिले म जुन भूमिकामा उभिएको छु जनप्रतिनिधि बनेर, त्यहाँबाट हेर्दाखेरि पनि मैले त्यो एउटा नेतृत्व पङ्क्तिले आफ्ना फलोवर्सहरूलाई कसरी मोटिभेट गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ हिजो उहाँको सम्बोधनबाट पाएँ।
उहाँले कुनै पनि पक्ष प्रतिपक्ष गर्नु भएन भन्ने हो।
गर्नु भएन, सबैलाई, कसैलाई पनि छुट्याउनु भएको छैन, सबैलाई समेट्नु भएको छ। जुन त्यो तपाईँले कडा नियमहरूको कुरा गर्नुभयो, हामी समाजलाई अनुशासित बनाउने कुरा गरिरहेका छौँ भने त त्यसको सुरुवात हामीले आफूबाट गर्नैपर्छ।
तपाईँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
चितवनमा त लगभग 79 सालको निर्वाचन, 80को उपनिर्वाचन, 82को फेरि निर्वाचन, तिनचोटि भइसक्यो।
हजुर
तिनचोटि नै हामी मैदानमा देख्थ्यौँ तपाईँलाई होइन, जुन जनतालाई एउटा विश्वस्त पार्दै हुनुहुन्थ्यो, घन्टी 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 रास्वपा है, अब हामीले केही गर्छौँ, अब त गर्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
हजुर हजुर, सक्छौँ सक्छौँ भनेर आएका छौँ। जनताले आफ्नो जनमत दिएर, जनताले जनमत दिइसक्नु भएको छ।
के के सक्नुपर्ने हो, के के सक्नुपर्ने अहिले?
अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। भोलिमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
हवस्, धन्यवाद मानिज्यू।
हस्, धन्यवाद।
हस् मानिज्यू, त्यहाँ आइदिनु त। ओके, स्मृति, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरी हुनुहुन्छ हामीसँग। नमस्ते म्याम, बधाई छ यहाँलाई,
हजुर, thank you so much. हामी सबैलाई बधाई छ।
प्रमाणपत्र लिनुभयो, अरू के के लिएको अनुभूति भयो जिम्मेवारी तपाईँलाई?
हजुर, यस्तो छ, अरू के के लिएको भन्दा पनि मलाई यो प्रमाणपत्रले जिम्मेवारी भन्दा पनि यो देशको जिम्मेवारी चाहिँ हामी सबैजनाको हो। म अहिले यहाँ देखेँ एउटा प्रमाणपत्र लिएर म आफैले जिम्मेवारी लिएको होइन, यो जिम्मेवारी तपाईँलाई पनि छ, मलाई पनि छ, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको जिम्मेवारी हो। सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अलिकति पृष्ठभूमि जाउँ न, तपाईँ चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ है, कहिलेबाट सङ्गठित हुनुहुन्थ्यो रास्वपामा?
म दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्छु। रास्वपामा म विगत 79देखि नै सङ्गठित थिएँ र त्योभन्दा पहिला पनि विद्यार्थी राजनीति गरेर आएको हो।
हजुर,
जे भए पनि यो देशको जिम्मेवारी बोध चाहिँ मलाई पहिल्यैदेखि हुन्थ्यो, अहिले मात्रै होइन, अलि धेरै पहिलादेखि नै हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ आउनुपर्छ भनेर आवाज उठाउँथ्यौँ। अहिले चाहिँ युवाले अवसर पाएको छ, अब यो गर्नुपर्छ, यो चुनौती छ हामीलाई, यो सम्पन्न गर्नुपर्छ।
हरेक निर्वाचनमा नजिक छ पार्टी, सरकार आनन्दले चलाउँछ 5 वर्ष होइन, यदि दायाँ बायाँ बिचमा भएन भने यो अवस्थामा चाहिँ हिजो सभापतिज्यूले जुन सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई सभापतिज्यूको निर्देशन तपाईँलाई चाहिँ?
यस्तो छ, सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रास्वपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रास्वपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
भनेपछि कुनै पदको लागि, लोभको लागि, कुनै बार्गेनिङमा, कुनै पदको लागि बार्गेनिङ गर्नुहुन्न यहाँहरूले?
यो पदको लागिको बार्गेनिङ हुँदैन। हामीले बार्गेनिङ गर्दाखेरि एक्सक्युज मी, त्यो जुन 76 जनाको रगत छ, हाम्रो सभापतिले हिजो भर्खर नै भन्नुभएको छ, जब त्यो बार्गेनिङ दिमागमा आउँछ, जतिजनालाई पनि आउँछ, मेरो पर्सनली रिक्वेस्ट पनि हो, तपाईँलाई बार्गेनिङ आउँदाखेरि त्यो 76 जनाको रगत पनि तपाईँको दिमागमा आइदियोस्।
ओके,
त्यो रगतबाट आएको परिवर्तन हो, यो बार्गेनिङको लागि आएको होइन, यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिर्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस्, मेरो अनुरोध हो।
तपाईँहरूको शक्तिशाली
साँच्चै नै अब यहाँलाई अवगतै छ होइन, यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ। त्योभन्दा अगाडि कुनै सरकार एकदमै समाधान एकदमै कुरो योजना कस्तो छ भन्दा स्वास्थ्यमा विशेषतः मैले त्यहाँ हेर्दै गर्दा एउटा बिरामीले जुन विपन्न बिरामीले उपचार पाउनुपर्ने अवस्थामा उपचार नपाइरहेको अवस्था, दलीयकरण या आफ्नो पहुँचका आधारमा, आफ्नो एउटा चाहिँ एउटा पहुँचका आधारमा चाहिँ उहाँहरूले चाहिँ जसरी विपन्नले पाउनुपर्ने उपचार खोसिन्छ र अरू सम्पन्न व्यक्तिहरूले पाउँछन्, यस्ता कुराहरू एकदमै यी कुराहरूलाई पनि एउटा नीति नियम बलियो बनाएर कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
अब त्यो समस्याहरूको समाधान गर्न सक्छ त रास्वपासँग के छ गुरु योजना? अब जस्तो कि अब सरकार बन्दैछ, अब के छ तपाईँहरूको सरकारले कसरी अगाडि बढ्छ?
हजुर
अब यहाँ त निकै व्यक्तिहरू मै हुँ मन्त्री भन्ने पनि दाबी गरे हिजो, भलै यहाँहरूको सभापतिज्यूले त स्ट्रिक्टली त्यसलाई रोक्न पनि खोज्नुभयो।
हजुर,
अब जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढी महत्त्वाकांक्षा बोकेका व्यक्तिहरू देखियो नि, माननीय त भइहाले, सबैजना मै मन्त्री बन्छु भन्ने खालको हिजो अब फोन नगर्नुहोस् मन्त्री बन्न चाहनेहरूले भनेर पनि रविजीले भन्नुभयो। अब यो जुन महत्त्वाकांक्षा छ नि, सबैलाई मन्त्री बन्नु परेको छ, सबैलाई ठुलो बन्न परेको छ, विज्ञ बन्न परेको छ, यसले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खटपट आउँछ कि बिग्रिहाल्छ कि फुटिहाल्छ कि भन्ने पनि चासो छ क्या। के हुन्छ अब रास्वपा कसरी अगाडि बढ्छ, सबैलाई कसरी व्यवस्थापन गर्छ,
साँच्चै हजुरहरूको चिन्ता व्यक्त गर्नु एउटा स्वाभाविक कुरा पनि हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रा होनहार सांसदहरू हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, अब कोही पेसाले स्वास्थ्य कर्मीहरूदेखि लिएर विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो हुँदै गर्दा अब्बल अब्बल नेतृत्व, अब्बल अब्बल सांसदहरू आउँदै गर्दा यी कुराहरू बाहिर आउनु जायजै हो। तर सबैलाई व्यवस्था, हजुर, अब्बल व्यक्तिहरू आउनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
सबैलाई व्यवस्थापन गर्ने समान जिम्मेवारी दिन सक्छ त रास्वपाले?
यो देश हाँक्न सक्ने, यो देशको बागडोर सम्हाल्न सक्ने मन्त्री भएर एउटा सुशासन, विधिको शासन, यो जनतालाई एकदम प्रत्यक्ष रूपमा लाभ दिन सक्ने चाहिँ व्यक्तिहरू आउनुहुन्छ, सांसदहरू आउनुहुन्छ, मन्त्री बनेर आउनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उठाउने एजेन्डा आवाज के हो तपाईँहरूको?
एकजना मैले हिजो अब 2 दिनमा ओरिएन्टेसन प्रोग्राममा सबैजनालाई भेट्ने मौका पायौँ, सबैसँग कुरा गर्ने मौका पायौँ। सबैजनामा एकदमै एकदमै त्यो भित्रबाट नै नेसनलिजम छ, केही गर्नुपर्छ, अब अति भयो होइन, यो देशले धेरै भोग्यो, यो देशमा धेरै करप्सन भयो, देशमा धेरै विकृति भयो। अब हामीले हाम्रो लागि र हाम्रो भविष्यको हाम्रो छोराछोरी सन्ततिहरूको लागि चाहिँ एउटा राम्रो ठाउँ बनाउनै पर्यो, नभए चाहिँ यो देश खत्तम हुन्छ भन्ने सबैलाई लागेर आएको हो नि त। सबैजना आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ। मैले अघि भनिहालेँ होइन, धेरैजना लयर्सहरू हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। त्यो त अब दिक्क भएर यो बनेको हो र जनताले पनि त्यही अनुसारको हामीलाई आशीर्वाद दिएर पठाउनु भएको छ। सो I'm sure हामीले चाहिँ अब केही राम्रै गरेर देखाउँछौँ रास्वपाले भन्ने मलाई एकदमै निर्धारित छ।
मेरो लास्ट क्वेसन चाहिँ पहिला पहिला यो भोग्नु परेको, विशेष गरी तपाईँहरू जस्ता उद्योगीहरूले भोग्नु परेको पीडा थियो, कुनै पार्टीका लागि चन्दै दिनुपर्ने, त्यो पार्टीलाई पालन पोषण गर्नुपर्ने र अझ भन्नुपर्दा कुनै पार्टी सरकारमा गयो भने त्यो सरकारका लागि चाहिँ जीवनभरि पालेर बस्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर हजुर,
अब तपाईँहरूले त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ? तपाईँ पनि त अब सदनमा हो, तपाईँको पार्टी नै अब सरकारमा हो, त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूको मेन डिएनए, हाम्रो मेन बाचापत्रमै जिरो टलरेन्स टुवर्ड्स करप्सन भन्नुभएको छ होइन। कसैले पनि करप्सन गरेको, घुस खाएको अथवा घुस लिएको भयो भने चाहिँ तुरुन्तै कल टु रिकल ऊ पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवश्य पनि चेन्ज हुन्छ, किनभने त्यस्तो विकृतिहरू समाजबाट नगएसम्म देश विकास हुन सक्दैन।
त्यो चाहिँ अन्त्य हुन्छ, तपाईँहरूले गर्नुहुन्छ नि अन्त्य?
अवश्य हुन्छ, हजुर अवश्य हुन्छ,
त्यति भयो भने पनि देश बन्छ नि, होइन?
अफकोर्स देश बन्नै पर्छ अब होइन, हामी सबैजनाले देश बनाउनै पर्छ। अब यो हाम्रो लागि अन्तिम चान्स हो। त्यसले गर्दा हामी सबैजना मिलेर, तपाईँहरू पनि, किनभने तपाईँहरू पनि सबै मिडिया हाउसेसहरू चाहिँ तपाईँहरू एकदम रिस्पोन्सिबल हुनुपर्छ। तपाईँहरूले चाहिँ सही कुरा न्युज लगेर कसरी देश बनाउने त, साँच्चीकै को कोलाई चाहिँ को कोले देश बनाउन अघि सरिरहेको छ भन्ने सही पहिचान गरेर त्यसलाई चाहिँ अगाडि लगिदिनुहोस् भनेर म एक्चुअली मिडिया साथीहरूलाई पनि भन्छु, किनभने तपाईँहरू एकदमै पावरफुल हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले पनि सही कुरालाई चाहिँ सही ढङ्गबाट अगाडि ल्याइदिनु होला। हस्, धन्यवाद।
हस्, thank you so much ma'am.
Thank you.
मेरो एउटा लास्ट क्वेसन रह्यो है, जस्तो हजुरको म्यानेजमेन्ट स्किलले गर्दाखेरि आज गोल्ड स्टार यो ठाउँमा आइपुगेको छ होइन,
ठिकै छ।
हजुर,
अबको हजुरको राज्य व्यवस्थामा एउटा म्यानेजमेन्ट तहमा हजुर रहनुहुन्छ, कहाँ रह्यो भने चाहिँ आफूलाई फिट पाउनुहुन्छ राज्य व्यवस्थापनको अथवा हजुरको जिम्मेवारीको?
हेर्नुहोस्, अब पार्टीले के जिम्मेवारी दिन्छ त्यो जे दिए पनि मैले लिनुपर्छ होइन। तर मेरो एक्सपर्टिज भनेको चाहिँ म्यानुफ्याक्चरिङमा हो, डोमेस्टिक म्यानुफ्याक्चरिङ भयो, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसनको कुराहरू होइन, महिलाको आर्थिक सशक्तिकरण, किनभने हामीले जहाँ पनि पढालेखा मान्छेहरूको लागि त जागिर छ, आइटीमा छ, हाइड्रोमा छ, ब्याङ्कमा छ होइन, तर जसले चाहिँ शिक्षा पाउनु भएको छैन उहाँहरूको लागि पनि त एउटा जब क्रिएसन त गर्नु पर्यो र त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङले गर्न सक्छ जस्तो लाग्छ।
ज्ञानु म्याम, तपाईँ उपनिर्वाचनदेखि निरन्तर रहनुभयो होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद निर्वाचित त्यो बेलामा चुनाव लड्यो अहिले पनि आज अर्को जित
र उद्योग भनेको चाहिँ देशको मेरुदण्ड हो। जब उद्योग धन्दाहरू नेपालमा धेरै बढ्छन् तब चाहिँ धेरैभन्दा धेरै रोजगारी पाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले कस्तो ठाउँ बनाउनु पर्यो भने नेपालमै सबैजना युवाहरू बस्ने र नेपाल आमा छोडेर चाहिँ छोरछोरीहरू बाहिर जानु नपरोस्, यहीँ काम होस् र यहीँ चाहिँ एकदमै इज्जत, आफूले इज्जत पाएर रिस्पेक्टफुल जब पाओस् भन्ने त्यो जब क्रिएसनमै हुन्छ।
जस्तो हजारौँ लाखौँ अहिले पनि बेरोजगारीको चपेटामा बाहिरिनु पर्ने अवस्था छ, भिजा लाएर अहिले पनि हजुरको भिडियो हेर्दै गर्दा पनि उडिरहेको अवस्था पनि छ।
हजुर,
ती रोकिनका लागि चाहिँ हजुरको प्लानिङ कस्तो रहन्छ?
हेर्नुहोस्, मेरो प्लानिङ भन्दा पनि पार्टीको प्लानिङ हो होइन, र पार्टीको प्लानिङ चाहिँ रोजगारी कसरी बढाउने भनेर छ। उहाँहरूको हामीले फुल प्रुफ एउटा प्लान चाहिँ कसरी रोजगारी बढाउने, रोजगारी नबढाइकन त भएन, देशका युवाहरू नै पलायन भएपछि देश कसले बनाउने होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नु पर्यो, धेरैभन्दा धेरै इन्भाइरोमेन्ट राम्रो बनाउनु पर्यो, फरेन इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउनु पर्यो। विदेशीहरू किन आउने त यहाँ होइन, राम्रो इन्भाइरोमेन्ट भयो भने, यहाँ पोलिटिकल स्टेबिलिटी भयो भने त नेपालमा जसले पनि इन्भेस्ट गर्न आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लागि एकदम ठुलो मौका पनि हो र यो मौकाको चाहिँ हामीले राम्रो सदुपयोग गर्नुपर्छ। हस्, धन्यवाद।
Thank you.
साथीहरूले है।
काम गरेर देखाउँछौँ। हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासनहरूतिर हामी जाँदैनौँ। हामी काम गर्छौँ, काम गर्न आएको र जनताको सेवा गर्न आएको, हामी काम पक्कै पनि गरेर देखाउँछौँ।
हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन।
सुदीपजी बाहेक त 11 होला।
त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
हिजो तपाईँको पार्टी सभापति रवि लामिछानेको सम्बोधनलाई लिएर अहिले सामाजिक सञ्जालभरि प्रशंसा छाइरहेको छ। तपाईँ पनि त्यहाँ बसेर प्रशिक्षण लिइरहनु भएको थियो। सभापतिको त्यो सम्बोधनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
एकदमै राम्रो र एकदमै समय सापेक्ष त्यतिको सम्बोधन हुनु एउटा सभापतिले गर्नुपर्ने सम्बोधन नै हो। त्यसलाई मैले कुनै अनौठो रूपमा लिएको छैन, किनकि त्यो एउटा आवश्यक पनि हो र म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार अथवा सांसद अहिले हुँदै गर्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ। उहाँले जुन हिसाबले पार्टीलाई नेतृत्व गरेर त्यो ठाउँमा लिएर जानुभएको छ, एकदमै समय सापेक्ष सम्बोधन।
जस्तो रवि लामिछानेको के थियो त्यस्तो सम्बोधन जसकारण अहिले सामाजिक सञ्जाल होइन विश्वभरि त्यो सम्बोधनको चर्चा भइरहेको छ? त्यो 30 मिनटको सम्बोधन के थियो, तपाईँलाई के कुराले बढी छोयो?
मलाई चाहिँ विशेष गरी हामीले घरिघरि बिर्सिन्छौँ कि हामी अहिलेको 84मा हुने निर्वाचन 82मा किन भयो होइन, हामी चाहिँ यसरी किन दुःख गर्न आवश्यक छ, किन देश र जनताको लागि हामी अरू बेलाभन्दा धेरै संवेदनशील हुन आवश्यक छ भन्ने कुरा हामी घरिघरि बिर्सिन्छौँ जस्तो लाग्छ। तर हिजो जुन हिसाबले पार्टी सभापतिले हामी सम्पूर्ण सांसदहरूको त्यो दिमागमा त्यो हिसाबले कुराहरू राखिदिनु भयो र अहिले समय सापेक्ष रूपमा धेरै कुराहरू पनि बाहिर आइरहेको कुरालाई उहाँले त्यो कुरालाई काट्न पनि आवश्यक थियो र समय सापेक्ष नै थियो उहाँको सम्बोधन।
जस्तो उहाँको सम्बोधनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका तपाईँहरू जस्तै समानुपातिक होस् या प्रत्यक्ष ती सांसदहरूले चाहिँ लागू गर्न सक्छन् ती नियमहरू? उहाँले त भन्नुभएको छ लागू नगरेको खण्डमा तपाईँहरू बाहिर जानुहोस्, पद छाडेर जानुहोस् भन्नुभएको छ। उहाँको चेतावनी पूर्ण भन्ने कि या यो चाहिँ उहाँहरूको पार्टीको नियम भन्ने?
होइन, यस्तो छ, हामी चाहिँ 182 जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन। त्यसको लागि नै हिजो 2 दिने अभिमुखीकरण कार्यक्रमहरू पनि थियो, प्रशिक्षण कार्यक्रमहरू पनि थियो, त्यसमा हामीले धेरै कुराहरू पनि सिक्यौँ। तर मैले अघि पनि भने चाहिँ अरू बेला जस्तो यो समय छैन, अलिकति जटिल परिस्थिति भएको कारणले गर्दाखेरि उहाँले त्यो कुराहरू र त्यो चेतावनी दिनु चाहिँ जायज थियो। र हाम्रो माननीयहरू यति विज्ञ हुनुहुन्छ, फरक फरक राजनीतिक पृष्ठभूमि नै नभए पनि फरक फरक निर्धारित रूपमा विज्ञता हासिल गर्नुभएको माननीय भएको कारणले पक्कै पनि सभापतिले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ।
जस्तो अब हुन त तपाईँको आफ्नो राजनीतिक पृष्ठभूमि छँदैछ, पास्ट मान्छेले आफ्नो आफ्नो तरिकाले लान सक्छ। पास्टमा तपाईँले कुन पार्टीमा राजनीति गर्नुभएको थियो त्यो पनि भुलिदिनुहोस् भन्नुभएको छ हिजो पार्टी सभापतिले। तर सम्झौँ न होइन, त्यो पास्टमा पनि तपाईँले जुन राजनीति गर्नुभएको थियो होइन, सिद्धान्त परिवर्तन गरेर तपाईँ यता आउनु भएको हो या त्यसलाई अलिकति फरक तरिकाले लानु भएको हो? पहिला अब नामै भनौँ तत्कालीन एमालेमा तपाईँ राजनीति,
अब यस्तो छ, अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा श्रद्धा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र त्यो त होइन नि त।
आज जनता सिंहको जनताले छोडिदियो त्यहाँ त।
त्यो भएको कारणले गर्दा मैले त्यो ठाउँमा बस्दाखेरि पनि आफ्नो जिम्मेवारी राम्रोसँग निभाइरहेको हो। एज अ युवा पनि बारम्बार आफ्नो भूमिकाहरू राख्दै गर्दाखेरि कतिपय ठाउँमा आफ्नो कुराहरू सुनवाई नभएको महसुस हुँदै गर्दा मैले धेरै ठाउँमा बारम्बार के भन्छु भने साँपले टोक्दै गर्दाखेरि कहिलेकाहीँ हामीले औँला काटेर फाल्छौँ, हात काटेर फाल्छौँ, शरीर बचाउँछौँ नि त होइन। त्यही भएर मैले चाहिँ अब चाहिँ हामीले आफूले आफूलाई बचाउनुपर्छ भनेर मैले चाहिँ त्यो ठाउँ छोडेर म कुलिङ पिरियडमै थिएँ, तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईवटा खम्बा हो नि त हाम्रो देशको, दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पऱ्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका छौँ।
ओके, हस्, thank you so much, all the best.
हस्, thank you so much, धन्यवाद।
सकिने बेला।